सिराहामा 15 वर्षीय गणेश यादवको ज्यान प्रहरीकै पेस्तोलको गोलीबाट गएको छानबिन समितिको निष्कर्ष। दोषी सुरक्षाकर्मीमाथि कारवाही गर्न र आगामी दिनमा गैरघातक हतियार मात्र प्रयोग गर्न सिफारिस। मेरिटोक्रेसीको नाममा बालेन शाह सरकारद्वारा राज्यका 51 महत्त्वपूर्ण नियुक्तिमा समानुपातिक समावेशिता बेवास्ता गरिएको विश्लेषकहरूको टिप्पणी। दलित प्रतिनिधित्व शून्य र महिला 4 जना मात्र समेटिएपछि चर्को आलोचना। अविरल वर्षा र पहिरोका कारण देशभरका 12 प्रमुख सडक खण्ड अवरुद्ध। बीपी राजमार्ग र कान्ति लोकपथ लगायतका राजमार्गमा रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाइयो। विदेशमा अलपत्र नेपालीको उद्धार, राहत तथा घर फिर्तीका लागि 15 करोड बजेट सञ्चालन गर्ने कार्यविधि तयार। अर्थ मन्त्रालयको स्वीकृतिपछि कार्यान्वयनमा ल्याइने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। संविधानभन्दा बाहिर गएर अभिव्यक्ति नदिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा संयोजक प्रचण्डको चेतावनी। वर्तमान सरकार संविधान र लोकतन्त्र विपरीत चलेको भन्दै सडक आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई आह्वान। नेपाली काङ्ग्रेसद्वारा विधानको व्यवस्था निलम्बन गर्दै 16 असोजदेखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णय। तोकिएको समयमा अधिवेशन नगराए जिल्ला र क्षेत्रीय सभापतिको जिम्मेवारी खोस्ने सभापति गगन थापाको चेतावनी। हर्मुज जलमार्ग खुलाउने विषयमा इरान र ओमानबीच सहमति नजिक पुगेपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा ओमानमाथि बमबारी गर्ने चेतावनी। आईआरजीसीद्वारा अमेरिकासँगको गुप्त सम्पर्कको दावी खण्डन। नेपाल क्रिकेट सङ्घद्वारा राष्ट्रिय टोलीको म्यानेजरसहित 6 पदमा आवेदन खोलेको 3 महिना बित्दा पनि नियुक्ति अघि नबढेपछि प्रश्न। क्यान पदाधिकारीद्वारा म्यानेजर पदको आवश्यकतामाथि नै वैधानिकताको आशंका व्यक्त। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल भाद्र 3 गते बुधबार, तदनुसार 18 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। साउन 14 गते सिराहामा भएको तनावका क्रममा 15 वर्षीय गणेश यादवको ज्यान प्रहरीकै पेस्तोलबाट चलेको गोली लागेर भएको छानबिन समितिले पुष्टि गरेको छ। गृह मन्त्रालयका सहसचिव पुष्पराज शाही नेतृत्वको छानबिन समितिले गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनमा घटनास्थलको सीसीटीभी फुटेज, प्रत्यक्षदर्शीको बयान र ब्यालिस्टिक जाँचका आधारमा प्रहरीबाटै गोली चलेको निष्कर्ष निकालिएको छ। यसअघि सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी कसैले पनि गोली चलाएको स्वीकार नगरेपछि घटना रहस्यमय बनेको थियो। तर फरेन्सिक र ब्यालिस्टिक जाँचपछि प्रहरीको पेस्तोलबाटै गोली चलेको पुष्टि भएको हो। समितिले घटनाका बेला पेस्तोल बोकेका प्रहरी अधिकारीहरूलाई कारवाही गर्न र दोषी सुरक्षाकर्मीको पहिचानसहित जिम्मेवारी स्पष्ट पार्न सिफारिस गरेको छ। साथै आगामी दिनमा भिड नियन्त्रण गर्दा गैरघातक हतियारको प्रयोग अनिवार्य गर्न र परिस्थिति अनुसार निर्णय लिन गोली चलाउने अधिकार फिल्ड कमान्डरलाई नै दिनुपर्ने सुझाव समेत समितिले दिएको छ। बालेन शाह नेतृत्वको सरकारले मेरिटोक्रेसी र पारदर्शी प्रतिस्पर्धाको नाममा राज्यका विभिन्न निकायमा नियुक्ति गर्दा संवैधानिक समावेशिताको मर्मलाई बेवास्ता गरेको भन्दै अधिकारकर्मी र विश्लेषकहरूले प्रश्न उठाएका छन्। सरकार गठन भए यता मन्त्री परिषदद्वारा भएका 51 महत्त्वपूर्ण नियुक्तिहरूमध्ये 4 जना अर्थात् करिब 8% मात्रै महिला परेका छन् भने दलित समुदायबाट एकजनाको पनि प्रतिनिधित्व गराइएको छैन। त्यसैगरी मधेसी, आदिवासी जनजाति, मुस्लिम तथा सुदूरपश्चिम र कर्णाली जस्ता पछाडि पारिएका भूगोलको उपस्थिति पनि अत्यन्तै कमजोर देखिएको छ। सत्तारूढ दलकै सांसदहरू र सामाजिक अधिकारकर्मीहरूले प्रतिस्पर्धाको नाममा संविधानले ग्यारेन्टी गरेको समानुपातिक समावेशी सिद्धान्तको धज्जी उडाइएको र एकल जातीय वर्चस्व कायम गर्न खोजिएको आरोप लगाएका छन्। उता सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले भने खुला प्रतिस्पर्धा र योग्यताका आधारमा निष्पक्ष ढङ्गले नियुक्ति प्रक्रिया अगाडि बढाइएकाले समावेशीभन्दा मेरिटोक्रेसी प्राथमिकतामा परेको प्रश्न पारेका छन्। अविरल वर्षासँगै आएको बाढी, पहिरो र लेदोका कारण देशका विभिन्न 12 प्रमुख सडक खण्डमा यातायात सेवा प्रभावित भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल प्रहरीका अनुसार सम्भावित जोखिमलाई ध्यानमा राख्दै बीपी राजमार्ग, कान्ति लोकपथ र टोखा छहरे सडक खण्डमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। उता अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको कोदारी र लिपिङमा पहिरो तथा सडक भाँसिएर आवाजावत ठप्प भएको छ। यस्तै रसुवाको त्रिशुली मैलुङ, रुकुम पश्चिमको भेरी करिडोर, सङ्खुवासभाको कोशी राजमार्ग र मुस्ताङको जोमसोम कोरला सडक खण्ड पनि बाढी पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएका छन्। लमजुङको बेसी सहर मनाङ सडक, ललितपुरको कान्ति लोकपथ र रोल्पाको शहीद मार्गमा पनि पहिरो खस्दा यातायात प्रभावित बनेको प्रहरीले जनाएको छ। मनसुन सक्रिय रहेकाले पहाडी तथा हिमाली क्षेत्रमा बाढी पहिरोको जोखिम उच्च रहेको छ। प्रहरीले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न र जोखिमयुक्त क्षेत्रमा अनावश्यक आवत जावत नगर्न आग्रह गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार, राहत तथा घर फिर्ती सम्बन्धी बजेट सञ्चालन गर्ने नयाँ कार्यविधि तयार भई अर्थ मन्त्रालयको स्वीकृतिको प्रतीक्षामा रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा सांसद आशिका तामाङले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री खनालले साउन 29 गते नै कार्यविधि स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाइसकिएको जानकारी दिएका हुन्। चालु आर्थिक वर्षमा विनियोजित 15 करोड रुपैयाँ बजेट प्रयोगका लागि तयार पारिएको कार्यविधिमा वैधानिक तथा अवैधानिक रूपमा विदेश पुगेका नागरिकको उद्धारका लागि प्रति व्यक्ति अधिकतम 12 लाख रुपैयाँसम्म खर्च गर्न सकिने सीमा प्रस्ताव गरिएको छ। कम्बोडियामा मृत्यु भएका धादिङका सन्तोष राईको शव स्वदेश ल्याउन भइरहेको ढिलाइबारे प्रश्न गर्दै मन्त्री खनालले श्रम स्वीकृति लिएर गएकाहरूको हकमा वैदेशिक रोजगार कल्याणकारी कोषबाटै सहजै उद्धार हुने तर भिजिट भिसा वा अवैधानिक बाटोबाट जानेहरूको हकमा भने जटिलता रहने बताएका छन्। अर्थ मन्त्रालयबाट कार्यविधि स्वीकृत भए लगत्तै अलपत्र नागरिकको उद्धार र शव फिर्तीको काम थप व्यवस्थित तथा द्रुत गतिमा अघि बढ्ने मन्त्रालयले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानको मर्म विपरीत नहिँड्न पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सचेत गराएका छन्। पार्टीको बागमती प्रदेश समितिको एकता बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले आफ्नै नेतृत्वमा बनेको संविधानभन्दा दायाँ बायाँ लागे देउवा आफै सकिने र देश समेत दुर्घटनामा पर्ने चेतावनी दिएका हुन्। देउवाले हालै हिन्दू धर्मको पक्ष पोषण गर्दै दिएको अभिव्यक्ति र काङ्ग्रेस इतर समूहको निर्णयप्रति इङ्गित गर्दै प्रचण्डले संविधान विरोधी गतिविधि नगर्न आग्रह गरेका छन्। साथै बालेन शाह नेतृत्वको वर्तमान सरकार संविधान र लोकतन्त्र विपरीत अगाडि बढेको आरोप लगाउँदै प्रचण्डले भ्रष्टाचार र बेथिति विरुद्ध छिट्टै सडक आन्दोलन सुरु गरिने भएकाले तयार रहन कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। बैठकमा एमालेसँगको 3 बुँदे सहमतिले वामपन्थी सहकार्यको ढोका खोले पनि केपी शर्मा ओलीको प्रवृत्ति नसुध्रिएसम्म तत्काल पार्टी एकता सम्भव नरहेको प्रचण्डले प्रश्न पारेका छन्। नेपाली काङ्ग्रेसले पूर्वनिर्धारित कार्यतालिका अनुसार आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा 15औं केन्द्रीय महाधिवेशन सम्पन्न गर्न पार्टी विधानको विशेष व्यवस्था निलम्बन गरेको छ। केन्द्रीय समितिको बैठकले महाधिवेशन हुनुभन्दा एक वर्ष अगावै स्थानीय तहका सबै अधिवेशन गरिसक्नुपर्ने विधानको धारा 35(2) को घ को व्यवस्थालाई निलम्बन गर्ने निर्णय गरेको हो। निर्वाचन अधिकृतहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति गगन थापाले संविधान, पार्टी विधान र अदालतको आदेशको चापका कारण असोजमै महाधिवेशन गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको प्रश्न पारेका छन्। सभापति थापाले पार्टीभित्र असन्तुष्ट रहेका संस्थापन इतर पक्षका नेताहरूसँग संवाद जारी राखिएको बताउँदै महाधिवेशन प्रक्रिया औपचारिक रूपमा सुरु भइसकेको घोषणा गरेका छन्। साथै तोकिएको समयभित्र जिल्ला वा क्षेत्रीय अधिवेशन गराउन असहयोग गर्ने सभापतिहरूको जिम्मेवारी खोसेर भए पनि तोकिएकै मितिमा महाधिवेशन सम्पन्न गराइने चेतावनी समेत उनले दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता वा हर्मुज जलमार्ग व्यवस्थापनमा बाधा पुर्याए ओमानमाथि बमबारी गर्ने चेतावनी दिएका छन्। फक्स न्युजसँगको फोन अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले ओमानले बाधा पुर्याए उसलाई बम हानेर तहस नहस बनाइदिने धम्की दिएका हुन्। इरान र ओमानबीच रणनीतिक हर्मुज जलमार्गबाट हुने जहाज आवत जावतलाई व्यवस्थित गर्न ट्रान्जिट रुटको नक्सामा सहमति नजिक पुगेको खबर सार्वजनिक भएपछि ट्रम्प आक्रोशित बनेका छन्। अन्तर्वार्ताका क्रममा ट्रम्पले युद्ध अन्त्य गर्न आफूलाई कुनै हतार नरहेको र अमेरिकासँग पर्याप्त सैन्य सामग्री रहेको दावी गर्दै इरानलाई आत्मसमर्पण गर्न भनेका छन्। साथै उनले इरानी इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आइआरजीसीसँग अमेरिकाको सिधा गुप्त सम्पर्क रहेको दावी समेत गरेका छन्। तर आइआरजीसीले भने ट्रम्पको उक्त दावीलाई ठाडै खारेज गरेको छ। आइआरजीसीका प्रवक्ताले अमेरिकासँग कुनै पनि संवाद नभएको प्रश्न पार्दै ट्रम्पको अभिव्यक्तिलाई युद्धमा बेहोरेको हार र भ्रमको उपज भएको टिप्पणी गरेका छन्।
गत फेब्रुअरीदेखि अमेरिका, इजरायल र इरानबीच जारी द्वन्द्वका कारण विश्वको करिब 20% तेल ओसारपसार हुने हर्मुज जलमार्ग प्रभावित हुँदै आएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टोलीको म्यानेजरसहित 6वटा पदका लागि आवेदन खुलाएको 3 महिना बितिसक्दा पनि पदपूर्ति प्रक्रिया अगाडि नबढाएपछि आशंका पैदा भएको छ। क्यानले गत वैशाख 11 गते टोली म्यानेजरसहित विभिन्न 6 पदका लागि आवेदन मागेको थियो। तर लामो समय बितिसक्दा समेत छनौट प्रक्रिया सार्वजनिक नगरिँदा आवेदकहरू र स्वयं क्यानका केन्द्रीय सदस्यहरू नै अनभिज्ञ रहेका छन्। उता क्यानका कोषाध्यक्ष पदम खड्काले भने अहिले टोलीका लागि स्थायी म्यानेजरको आवश्यकता नरहेको दावी गर्दै भ्याकेन्सी खोल्दैमा नियुक्ति हुनैपर्छ भन्ने ग्यारेन्टी नहुने बताएका छन्। उनले आगामी साधारण सभाबाट स्वीकृति लिएर मात्र यसबारे निर्णय गरिने प्रश्न पारेका छन्। स्थायी म्यानेजर नियुक्त नहुँदा र भिसा ढिलाइका कारण हालै नेदरल्यान्ड्स र युएईमा भएका लिग 2 सिरिजमा नेपाली टोली म्यानेजरविहीन बनेको थियो। क्यान नेतृत्वले आफ्ना अनुकूलका मानिस र पदाधिकारीलाई मात्रै म्यानेजर बनाएर विदेश पठाउने र भोट बैंकका रूपमा प्रयोग गर्ने नियत राखेकाले खुला प्रतिस्पर्धाको प्रक्रिया अघि नबढाइएको आरोप समेत लागेको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।